हेर्दा हट्टाकट्टा जस्तो देखिने एउटा बिरालोलाई बाटोमा हिँड्दै गर्दा एउटा कुकुरले तपाईँ त हेर्दा बाघ जस्तो देखिनुहुन्छ, के बिरालो जस्तै हिँडेर भनिदिएछ। अब बिरालोलाई पनि हो कि क्या हो भन्ने लागेछ। त्यसपछि अरू लुते लाङ्रे बिरालाहरूलाई जम्मा गरेर हेर, म आजदेखि बाघ है भनेर त्यो बिरालोले भनेछ। बिचरा उनीहरू पनि विवश, किनकि उनीहरूभन्दा हट्टाकट्टा थियो त्यो बिरालो, त्यसैले हस् भनेछन्। यत्तिकैमा त्यही बाघ भन्ने बिरालोले एउटा मुसा देखेछ। अब मुसा देखेपछि झम्टिहालेछ। उसले बिर्सिएछ कि म बाघ हुँ भन्ने कुरा। हेर्नुहोस्, बाघ हुन खोज्ने बिरालोले पहिले मुसाको शिकार गर्न छोड्नुपर्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हेर्नुहोस्, म सदैव भन्ने गर्छु नि कि हाम्रो सिनेमा क्षेत्रमा कोही कसैको स्थायी मित्र पनि हुँदैन र कोही कसैको स्थायी शत्रु पनि हुँदैन भनेर। किनकि आज भेटिन्छन्, तुरुन्तै साथी पनि बनिहाल्छन्, एक दुई दिनमै यति प्रगाढ मित्रता हुन्छ कि एक अर्का बिना बाँच्न नसक्ने हुन्छन्। त्यो बेला सँगै बसेर अरूको कुरा काट्न समेत भ्याइसकेका हुन्छन्। अनि कुन कुरामा वा के कुरामा कुरा मिल्दैन वा चित्त बुझ्दैन, उनीहरूको मित्रता टुट्न बेरै लाग्दैन। अनि चरम बिन्दुको शत्रु बन्न थाल्छन् एकअर्काको। तर त्यो चरम शत्रुता पनि धेरै दिन टिक्दैन। फेरि उही के कुरामा कुरा मिल्छ, तुरुन्तै फेरि साथी पनि बनिहाल्छन्। अनि फेरि उही अघि मैले भनेकै प्रक्रिया सुरु भइहाल्छ, एकअर्का बिना बाँच्न नसक्ने भइहाल्छन्। कति राम्रो कुरा। त्यसैले त म भन्ने गरेको छु कि हाम्रो सिनेमा क्षेत्रमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन र कोही कसैको स्थायी मित्र पनि हुँदैन भनेर। एक हिसाबले यो राम्रो पनि हो, शत्रुता लिइराख्नु पनि हुँदैन। अब अभिनेत्री पूजा शर्मा र अर्की अभिनेत्री सुषमा कार्कीकै कुरा लिउँ न। कुनै बेला यी दुई बीच चरम शत्रुता थियो, एक अर्काको कुरा नकाटी बस्न सक्दैनथे यी दुई। डाइरेक्ट भन्न नसके पनि इन्डाइरेक्ट रूपमा ताना मारिरहेका हुन्थे एक अर्कालाई। फेसबुकको कमेन्टमा गाली गलोज पनि उत्तिकै आउँथ्यो। साइबर सेना प्रयोग गरी गरी गाली गर्ने, होच्याउने गरेको भन्दै सुषमा प्रहरी चौकीसम्म पनि पुगेकी थिइन्। केही समातिए पनि पछि अब यस्तो नगर्ने शर्तमा माफीनामा पछि उनीहरूलाई छडिएको थियो, जसको रिपोर्ट हामीले ऊ बेला रजतपटमा देखाइसकेका थियौँ। त्यसपछि पनि यिनीहरू बीच वर्षौँसम्म बोलचाल भएन। हेर्नुहोस् त, केही दिन अघिको मात्रै दृश्य हो यो। जे होस्, यो त भयो शत्रुताबाट मित्रतामा परिणत भएको एउटा उदाहरण। उता अमेरिकाको बोस्टन भन्ने ठाउँमा कुनै बेलाकी अभिनेत्री रूपा उपाध्यायले अर्की अभिनेत्री रञ्जना शर्मालाई आफ्नो घरबाट सामानसहित निकालेको भिडियो आफ्नै फेसबुकमा सेयर गरेकी थिइन्। तर त्योभन्दा पहिला भित्र उनीहरू बीच के कुरा भएको थियो त्यो हेर्नुहोस्, सुन्नुहोस् पनि।
मैले तँलाई मेरो घरबाट जा भनेको, तैँले मलाई नाना थरी भनेर गाली गरिस् हिजो। आज पनि बिहान उठ्ने बित्तिकै तेरो जिन्दगीभर कहिले पनि बच्चा नहोस् भनेर सरापिस। मैले तेरो यहाँ लुगा त सबै तल झार्दा छु, निकालेर गइहालेँ। 30 मिनटमा निस्केर जा। 30 मिनट दिन्छु, के के गर्ने हो, बच्चालाई खुवाउने के के गर्ने हो, लिएर जा, गइहाल।
मेरो बाबु सुतिरहेछ, म खुवाउँदिनँ, म जान्छु। म बाबुलाई कुनै लुगा प्याक गर्न बाबुलाई बाहिरै खुवाउँछु र टेन्सन नलिई। मलाई ऊ आएको एकछिन पक एकछिन जान्छु म बस्ती।
जेसुकै गर तर 30 मिनटमा जा। होइन।
भिडियो खिच्ने र पर्दा पछि बोल्ने रूपा हुन् भने सोफामा बच्चासहित बसेकी रञ्जना हुन्। यसपछि रूपाले रञ्जनाका सामानहरू फ्याँक्दै घरबाट निकालेकी थिइन् रञ्जनालाई, जहाँ तथा नाम समेत बोलिएको छ। यसकारण हामीले यो भिडियो पुरा देखाउन सकेनौँ। तर फेरि किन हो कुन्नी यतिखेर त्यो भिडियो हटाइसकेकी छिन् रूपाले। तर टिकटकमा भने यतिखेर भाइरल भइरहेको छ यो भिडियो। जे होस्, एकातिर शत्रु बनेका मित्र बनिरहेका छन् भने उता मित्र बनेका शत्रु बनिरहेका छन्। फेरि कुनै दिन रूपा र रञ्जना प्रगाढ मित्र नबन्लान् भन्न सकिन्न। यस्तो खेल चलिरहन्छ हाम्रो क्षेत्रमा। अनि यस्तो खेल हाम्रो सिनेमा क्षेत्रमा मात्र हुँदैन, राजनीतिक क्षेत्रमा पनि दुरुस्तै हुने गरेको छ। कहिले पानी बाराबार त कहिले बानी बाराबार हुने गरेको हामीले देख्दै हेर्दै सुन्दै आइरहेकै कुरा हो। त्यसैले यसलाई तन्काउनु आवश्यक छैन। के चाहिँ आवश्यक छ भने हाम्रो गत आइतबारको कार्यक्रम द प्रकाश सुवेदी सोमा अभिनेता दीपक राज गिरीसँग हामीले केही समसामयिक विषयमा कुराकानी गरेका थियौँ, जसमा हामीले बजारमा चलेका केही हल्लाहरूका बारेमा पनि चर्चा गरेका थियौँ। हाम्रो कसरी सम्झिनुहुन्छ भन्ने सेगमेन्टमा निर्माता निर्देशक सन्तोष सेनको फोटो देखाउँदै कसरी सम्झिनुहुन्छ भनेर सोधेका थियौँ दीपक राज गिरीलाई।
सन्तोष सेनजी, निर्माता एकदम साहसी निर्माता भनौँ, एकदमै आफ्नो सिनेमाको प्रचार प्रसारमा एकदमै धेरै उहाँको दखल छ।
अहिले त उहाँलाई कमान्डर पनि भन्दो रहेछन् नि, हो?
मैले पनि सुनेको छु उहाँले कमाण्डर पनि हो उहाँ भन्नुहुन्छ, राम्रो छ, ठिक छ, कमान्डिङ राम्रो छ, त्यो कमान्डिङ एकदम सकारात्मक कमान्डिङ रहोस्
के त अहिले तपाईँले जुन गाली खाइरहनु भएको छ यसमा सबभन्दा ठुलो हात उहाँको हो?
भन्छन्, हल्ला गर्छन्, मलाई ल्याउँछन्, तर म अब त्यसरी म पोइन्ट आउट गरेर म यो करियरको यो क्षणमा आएर यो सफलताको भगवान्को कृपाले त्यो पाइरहेको मान्छे मैले अब अर्कोलाई यसरी उहाँले मलाई प्रहार गरेको हो भनेर भन्न मलाई मेरो नैतिकताले पनि दिँदैन, त्यो भन्ने चिज पनि होइन, त्यसरी लिँदै नलिउँ।
के थाहा चाहिँ छ?
मैले मेरो कानमा आएको छ, तँ विरुद्ध क्याम्पेनिङ गर्यो भन्छन् मान्छेले, सुनाउँछन्, तर त्यसलाई म सुनेको भरमा दौडायो भने दौडिन्न। यदि हो भने पनि के भयो त, ठिक छ नि, त्यो मैले केही गर्न सक्दिनँ पहिलो कुरा। र म त होइन भन्छु, किनभने मलाई चारमा छक्का पन्जा चारमा एकदमै धेरै नैतिक बल दिनुभएको थियो उहाँले।
यदि हो भने चाहिँ अब आगामी चलचित्रमा उहाँलाई पनि साथ लिएर अगाडि बढ्ने हो?
होइन हुन्छ, मलाई अहिले उहाँले बलिदानमै पनि खेल्नलाई भन्नुभएको थियो, मलाई आँट आएन, होइन, एक्सन थियो, मलाई आँट आएन। उहाँले मलाई भन्नुभएको थियो दिपक दाई खेलौँ, एक्सन गर्नुहोस् भन्नुभएको थियो। मैले त्यसरी झ्याट्टै जम्प गर्न गाह्रो हुन्छ होइन, म त्यो हिसाबमा राम्रो छ। उहाँलाई पनि के एउटा नैतिक प्रेसर छ भने उहाँको हिरो अहिले बाह्र गाउँमा उहाँको जुन हाम्रो बाबु छ ऊ हिरो नै हो। अब यो फिल्म त सफल त हुनु पऱ्यो नि, परेन? उहाँको साइडबाट बसेर सोचिदेऊ न, म यहाँबाट हेर्दा उहाँलाई नराम्रो लाग्ला, तर म त्यहीँ गएर हेर्दिनँ न, उहाँ सन्तोषजीसँगै बसेर हेर्दा he is good, राम्रो छ, उहाँ स्पिड राम्रो छ, नेपाली सिनेमालाई अन्तर्राष्ट्रियकरण गर्छु भन्नुहुन्छ, के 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 गरिरहनुहुन्छ, he is good, केही पनि छैन भन्नु।
कुरा यही थियो। मेरो प्रश्न र दीपकजीको उत्तरप्रति निर्माता निर्देशक सन्तोष सेनलाई चित्त बुझेनछ र उनले एउटा भिडियो सन्देश मार्फत आफ्नो आक्रोश यसरी पोखेका थिए।
अस्ति आदरणीय दुईजना दाई प्रकाश सुवेदी दाई र दीपक राज गिरीको इन्टरभ्यूमा मेरो फोटो टेलिभिजनमा देखाएर कुन रूपमा चिन्नुहुन्छ भनेर उहाँले सोध्नुभयो। त्यसपछि त्यहाँ अब प्रकाश दाईले नै उहाँ कमाण्डर भन्नुभयो। अन्त पहिलो एक दुईचोटि हेर्दा मलाई खासै नर्मल लाग्यो कि जति उहाँहरूले चिन्नुभयो, जति जान्नुभयो, उहाँहरूले बोल्नुभयो होइन, त्यसलाई मैले ठुलो इस्युको रूपमा लिएन। तर एक दिन वेट गरेँ, 100वटा म्यासेज आउँछ, अर्को दिन वेट गरेँ, म्यासेज थुप्रेको थुप्रै गऱ्यो त्यही इस्युमा कि प्रकाश दाईले कमाण्डर भन्नुभयो। म नेपाली चलचित्र क्षेत्रलाई माया गर्ने, मैले मेरो फिल्मलाई मात्रै माया गर्दैन, त्यो हजुरलाई पनि थाहा छ, आम मेकरहरूलाई थाहा छ। सन्तोष सेन एक मात्र यस्तो व्यक्ति हो जसले सबै चलचित्र चलोस् भन्ने चाहन्छ। त्यो व्यक्तित्वमा म एक मात्र पर्छु। म मुखबाट मात्रै बोल्दैन कि म मनबाट बोल्ने मान्छे हो। म दिमागबाट कहिले पनि बोल्दैन, मनबाट बोल्छु। मनमा जे छ म आवाजबाट त्यही निकाल्छु। त्यो हुनाले मैले सारा चलचित्र, जुनसुकै चलचित्र होस्, मेरो दुश्मन होस्, मलाई दुश्मन मान्ने मान्छेहरूको पनि म शुभचिन्तक हो। मैले त्यो खतमै होस्, त्यो डुबोस्, यसरी डुब्न पर्छ, यसरी खतम हुनपर्छ भन्ने मनस्थिति राख्ने मान्छे हुँदै होइन।
यसको पूर्ण भिडियो अहिले सामाजिक सञ्जालभरि जताततै छताछुल्ल छ, हेर्न सक्नुहुनेछ। त्यसैले हामीले सारांशमा मात्रै प्रस्तुत गऱ्यौँ। हामीले बजारमा चलेका हल्लाहरूको कुरा गरेका थियौँ। मैले जे सुनेको थिएँ दीपकजीले पनि त्यही सुनेका रहेछन्, तर विश्वास लाग्दैन पनि भनेका छन्। तर पनि सन्तोषजीलाई यो कुरा चित्त बुझेनछ। त्यसपछि दीपक र दिपाजीले न्युज फिल्मीका अनुप भट्टराईसँग कुरा गर्दै यो विषयमा बोलेका छन्। त्यो भिडियो पनि हेरिहाल्नुहोस्।
अहिले ग्रहले के भन्नुहुन्छ भने मैले चन्द्रमामा दाग हुन्छ भने तँलाई मात्र थाहा छ, अरूलाई थाहा छैन भन्छ होइन। त्यस कारणले केही भन्नुहुन्न, सन्तोषजीले भने होला, अब रियाक्ट गर्नुहुन्न।
तर पनि केही न केही जवाफ त मिडियाले पनि खोजिरहेको छ, त्यस कारणले तपाईँको के जवाब हुनसक्छ?
एकै लाइनमा के जवाब छ भने हामी स्वस्थ खेल खेल्न आएका छौँ, स्वस्थ खेल खेलेका छौँ, कतैपट्टि कसैलाई हेट फैलाएको छैनौँ, सिनेमा बनायौँ, भगवान् कृपाले हलमा लाग्यो, दर्शकले हेरिदिनु भएको छ, यो प्रसन्नता छ, यो स्माइल छ। अब मलाई कसले के भन्यो, उसले के भन्यो, मैले के भन्यो, यतातिर जानु हुँदैन। अब राम्रो भएको ठाउँमा नराम्रो कुरै गर्नु हुँदैन।
अनि उहाँले त अस्वस्थ भयो भनेर 25 मिनट
होइन होइन, यसको जवाब म दिन्छु ल। एक्चुअलमा कुरा के छ भने कसैले तपाईँले प्रश्न सोधेपछि मैले एन्सर दिनुपर्छ नि त। अनि सुनेको कुरा त सुनेको हो होइन, तर म पत्याउँदिनँ त्यो पनि भन्नुभएको छ उहाँले होइन, म पत्याउँदिनँ पनि भन्नुभएको छ। अनि यस्ता यस्ता कुराहरू छ भन्दा होला, कानमा आएको छ तर प्रुफ नभइकन बोल्नु हुँदैन भनेर पनि भन्नुभएको छ उहाँले।
मैले कुरा सबै मैले पत्याउँदिनँ भनिदिएको छु। मैले बजारमा जे सुने पनि म पत्याउँदिनँ भनेको छु होइन। अब सन्तोषको सास फेरौँ न।
सन्तोषजीले त पत्याउनु हो नि फेरि।
अब सबैको अब आफ्नो सोच हुन्छ, बिचरा उहाँको सोचलाई मैले किन चेन्ज गरिदिनु होइन।
हेर्नुहोस्, कलाकर्मी भनेको हाम्रो लागि सत्तापक्ष हो, हामी पत्रकार भनेको प्रतिपक्ष नै हो। घचघच्याइरहने, औँल्याइरहने, सचेत गराइरहने, जसरी संसदमा प्रतिपक्षले कुराहरू उठाउँछन् र त्यसको जवाफ सत्तापक्षले दिन्छ, हो त्यस्तै हामी प्रतिपक्षले पनि बजारमा सुनेका कुरा उठाएका हौँ र सत्तापक्ष सन्तोष सेनले जवाफ दिए, कुरा सकिनुपर्ने हो। तर अझै पनि केही कुरा सन्तोष सेनजीलाई भन्न बाँकी छ भने आउनुहोस्, स्वागत छ हाम्रो कार्यक्रममा। किनकि यो प्लेटफर्म सबैको साझा प्लेटफर्म हो। साइबर सेनाको मात्रै किन, अन्य विषयमा पनि तपाईँमाथि लागेका आरोपहरूका बारेमा खुलेर छलफल गरौँला है त सन्तोषजी। अब भने मुख्य विषयवस्तुतिर लागौँ। यसपटक विराज भट्टले इतिहास रचे। अहिलेसम्म विराजले जति सिनेमा खेले नि, उनका कुनै पनि सिनेमाले यति विघ्न सफलता पाएको थिएन होला। यसर्थ इतिहास रचे भने मैले विराजले। अर्को कुरा, महापण्डितहरूको भविष्यवाणी फेल खायो, मैले गत हप्ता पनि भनेको थिएँ। त्यसमाथि हामी पनि फेल खायौँ केही कुरामा, किनकि हामी सधैँ भन्ने गर्थ्यौँ नि कि एउटै डेटमा हाम्रा सिनेमाहरू भिड्नु हुँदैन भनेर, त्यसले दर्शक बाँडिन सक्छन्, घाटा दुवैलाई हुन्छ भनेर भन्ने गर्थ्यौँ हामी। तर यहाँ त एउटै डेटमा दुई सिनेमा मात्रै होइन, तीन तीन सिनेमा भिडे, त्यसमध्ये दुईवटा त ब्लकबस्टर भइसकेका छन्, तेस्रोले पनि लगानी सुरक्षित गरिसकेको छ। भनेपछि भिड्दा पनि त सिनेमा चल्दा रहेछन् नि भन्ने प्रमाणित भयो। अहिले त केसम्म पनि भन्न थालिएको छ भने नि, यदि यी तीन चलचित्र एउटै डेटमा नभिडेका भए चल्दैन थियो अरे। भनेपछि भाष्य नै परिवर्तन गरिदिए दसैँमा लागेका चलचित्रहरूले। पहिला पहिला चलचित्र जुत्दा घाटा हुन्छ भनिन्थ्यो, यसपालिको दसैँका तीन चलचित्रको व्यापार हेर्दा भिडन्त चाहिँ सबैभन्दा बढी फलिफाप हुने देखियो। जे होस्, अर्को पालिको दसैँमा चलचित्र लगाउन ठुलै तछाड मछाड हुने देखिएको छ। तिनवटै चलचित्रको कलात्मक पक्षलाई लिएर बहस हुन जरुरी होला, त्यो एक ठाउँमा छ। तर तिनवटै चलचित्रले बक्स अफिसलाई राम्रैसित चलायमान बनाएका छन्, यो चाहिँ खुसीको कुरा हो।
दसैँ आफैमा चलचित्र रिलिजका लागि उपयुक्त समय हो। लामो बिदा र फेस्टिभ मुड हुने भएकाले मनोरञ्जन पहिलो प्राथमिकतामा पर्छ। यसैले दसैँमा चलचित्र लगाउन हाम्रा निर्माताहरू मरिहत्ते गर्छन् र दसैँमा नेपाली चलचित्रले राम्रो व्यापार पनि गर्दै आइरहेको छ। गत वर्ष परदेशी 2 र भस्मे डनले आलोचनाका बावजुद पनि दसैँ बिदामा राम्रै पैसा छापे। यसपालिको दसैँमा त नसोचेको माहौल देखियो। घटस्थापना र फुलपातीमा आएका चार चलचित्रले बक्स अफिस नै जुरुक्कै उचाले। घटस्थापनाको दिन पारेर बेहुली फ्रम मेघौली रिलिज भएको थियो। सर्वाधिक सोचसहित प्रदर्शन थालेको चलचित्रले उत्साहप्रद ओपनिङ गर्यो। रिलिजकै भोलिपल्ट हलिउडको सिक्वेल चलचित्र जोकर 2 आउँदा पनि बेहुली बक्स अफिसमा टसमस देखिएन। प्रदर्शनको एक हप्ता चलचित्रले राम्रै पैसा छाप्यो। हलमा दर्शकको एक किसिमको चहल पहल गरायो। तर फुलपातीमा आएका तीन चलचित्र छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँ साहबले बेहुलीको सोच र व्यापार दुवै खुम्चायो। यद्यपि प्राप्त सोचमा अकुपेन्सी राम्रै देखिएको थियो, तर छक्का पन्जा 5 र बाह्र गाउँले दसैँ बिदामा बक्स अफिसमा सुनामी ल्याएपछि बेहुली पाखा लाग्दै गयो। अन्ततः हिन्दी चलचित्रलाई हलवालाले काखी च्यापेर बेहुली फ्रम मेघौलीलाई पाखाको व्यवहार गरेको बहाना बनाउँदै निर्माताले 2 हप्ता पनि नपुग्दै चलचित्र हलबाट उतारे। बेहुली उतार्दा हलवालालाई झनै हाइसन्चो भयो। यो चलचित्रले ओगटेको सो छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँ साहबलाई थपियो र यी तीन चलचित्रले कुनै पनि सो खेर फालेनन्। दर्शक हलमा मारामार देखिए। नामै ब्रान्ड भएकाले सुरुमा छक्का पन्जा 5ले सर्वाधिक सोच पाएको थियो, दोस्रोमा बाह्र गाउँ र तेस्रोमा ज्वाइँ साहब थिए। दसैँको बिदाभर छक्का पन्जा 5 नै सोमा अगाडि रह्यो र पाएको सोमा चलचित्रले दर्शकको थामी नसक्नु भिड ओह्राल्यो। सो धेरै र त्यसमा दर्शक पनि उल्लेख्य चलचित्रले दशैंको टीकासम्म अर्थात् 3 दिनमै 5 करोड जोड्न सफल भएको थियो र एक सातामा 10 करोडको आँकडा लगायो। अहिलेसम्म चलचित्रले 16 करोड हाराहारीको व्यापार गरिसकेको छ, अर्थात् यो चलचित्र यस वर्षको ब्लकबस्टर बनिसकेको छ। दशैं बिदाभरि सो संख्यामा दोस्रो स्थानमा रहेको बाह्र गाउँले पनि व्यापारमा छक्का पन्जा 5लाई आछु आछु नै बनायो। रिलिज पूर्व सामाजिक सञ्जालमा देखिएको क्रेज हलमा त्योभन्दा पनि बढी देखिँदा बाह्र गाउँले हलमा बाह्र गाउँ नै ओह्राल्यो। प्रदर्शनको दिनदेखि दशैं बिदा सकिएपछि पनि चलचित्रको आक्रामक व्यापार यथावत नै छ। यो चलचित्रले गरेको व्यापारले चलचित्र क्षेत्रलाई नै आश्चर्य तुल्याएको छ। रिलिज पूर्व सामान्य चल्न सक्ने आकलनलाई चलचित्रले गलत साबित मात्र गरेन, मृत्यु प्राय रहेको एक्सन जनरालाई एक दशकपछि पुनः स्थापित पनि गरेको छ। यसले अब एक्सन युगको संकेत पनि गर्छ। दशैं बिदाभरि सो संख्यामा दोस्रो स्थानमा रहेको बाह्र गाउँ अहिले छक्का पन्जा 5लाई पनि उछिनेर पहिलो नम्बरमा आएको छ र यति बेला चलचित्रको व्यापार र अकुपेन्सी छक्का पन्जा 5 भन्दा लगभग दोबर देखिएको छ। चलचित्रको आक्रामक गति हेर्दा तिहारसम्म बक्स अफिस कब्जा जमाउने छनक पनि देखिन्छ। बाह्र गाउँले व्यापारमा छक्का पन्जा 5लाई केही दिनभित्रमा उछिन्ने लगभग निश्चित पनि छ। प्राप्त जानकारी अनुसार हिजो बुधबारसम्म चलचित्रले 15 करोडको आँकडा लगाइसकेको छ। चलचित्रको गति अझै बुलन्द रहेकाले कम्तीमा 20 करोडको आँकडा छुन सक्ने प्रक्षेपण पनि गरिएको छ। बढीमा बढी 3 करोडमा बनेको बाह्र गाउँले अभिनेता विराज भट्टलाई बोरामै पैसा खाद्नुपर्ने बनाएको छ। उता ज्वाइँसाब भने सो र व्यापार दुवैमा अझै पनि तेस्रो स्थानमै छ। चलचित्रको ओपनिङ अपेक्षित भएन, तर वर्ड अफ माउथ राम्रो हुन थालेपछि चलचित्रले दशैंको टीकापछि पनि गति समात्यो। छक्का पन्जा 5 र बाह्र गाउँ भन्दा तुलनात्मक रूपमा ज्वाइँसाब राम्रो रहेको समीक्षा र दर्शकको प्रतिक्रिया आउन थालेपछि चलचित्रको अकुपेन्सीमा वृद्धि भयो। तर छक्का पन्जा 5 र बाह्र गाउँले बक्स अफिसमा ल्याएको सुनामीले ज्वाइँसाब नराम्रोसँग चेपुवामा पर्यो। तथापि छक्का पन्जा 5 र बाह्र गाउँको ओभरफ्लो चलचित्रले राम्रो खाना पायो। चलचित्र हेर्न हलमा पुगेका कैयौं दर्शक छक्का पन्जा 5 र बाह्र गाउँको टिकट नपाउँदा ज्वाइँसाबको टिकट समात्न बाध्य भएका थिए। यसले ज्वाइँसाबको व्यापारमा ठूलो फाइदा पुगेको छ। दशैंको बिदा सकिएपछि चलचित्रको गति सुस्ताएको भए पनि एकाध सोमा अझै पनि दर्शकको उपस्थिति राम्रो देखिन्छ। अघिल्लो साता निर्माताले चलचित्रको 10 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक गरेका थिए। जसअनुरूप चलचित्रले 10 दिनमा 3 करोड 25 लाख कमाएको छ। बुधबारसम्ममा पुग नपुग 4 करोड टेकेको हुन सक्ने देखिन्छ। बढीमा 1.5 करोडमा बनेको ज्वाइँसाबले लगानी सुरक्षित गरिसकेको छ। यसरी हेर्दा यसपालिको दशैंका 3 चलचित्र छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँसाब व्यावसायिक रूपमा सफल ठहरिएका छन्। जे होस्, समीक्षा जस्तो आएको भए पनि दशैंका 3 चलचित्रले बक्स अफिस हराभरा बनाए। नेपाली दर्शकले नेपाली चलचित्र नै हेर्न चाहन्छन् भन्ने कुरा प्रमाणित गरिदिए। यो जतिको उपलब्धि नेपाली चलचित्र क्षेत्रका लागि अरू हुन सक्दैन।
छक्का पन्जा 5 र ज्वाइँ साहब कमेडी धारका थिए। एक दशकदेखि कमेडी कथा नै बजारमा सबैभन्दा बढी बिकेको छ, त्यसैले यी दुई चलचित्रको सफलताले आश्चर्य तुल्याउँदैन। तर बाह्र गाउँको सफलताले चलचित्र क्षेत्रलाई नै ठुलो सन्देश दिएको छ। भनिन्छ हरेक एक दशकमा चलचित्रले कोल्टे फेर्छ। बाह्र गाउँबाट त्यसको सुरुवात भएको छनक देखिन्छ। तर एक दशकदेखि कमेडी, सामाजिक कथा र लभ स्टोरीमा सीमित भएको नेपाली चलचित्रले अब फेरि एक्सन धार समात्न खोजेको बाह्र गाउँको सफलताले पुष्टि गर्छ। र एक्सन चलचित्र बनाउन खोजेका र बनाइरहेका धेरै निर्माताहरूलाई बाह्र गाउँले ठुलो ऊर्जा दिएको छ। अब एक्सन चलचित्रको बाढी आउनेमा शङ्कै छैन। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ तेल भिसाको। यति बेला कुनै चलचित्रको नामकै कारण चर्चा छ भने त्यो तेल भिसाको हो। नेपाली समाजमा व्यङ्ग्यात्मक रूपमा लिइने नाममाथि कस्तो चलचित्र बनेको होला भन्ने चासो आम दर्शकमा देखिएको छ। त्यसमाथि चलचित्रमा एक से एक कलाकार छन्। यही मङ्गलबार सार्वजनिक गरिएको कति रमाइलो गीतमा त दशक अघिका चर्चित कलाकारहरूको पल्टन नै उतारिएको छ। एउटै गीतमा यति धेरै कलाकारलाई अपवाद नै देख्न पाइन्छ। कुनै समय चलचित्रमा आफ्नो प्रभाव छाडेका कलाकारहरूलाई गीतमै भए पनि एकसाथ हेर्न पाउनु दर्शकका लागि कुनै सरप्राइजभन्दा कम थिएन।
तुकुनको मुकुन मन पर्यो र हरि नाम झैं गीतले चलचित्र तेल भिसाप्रति दर्शकमा उत्सुकता बनाइरहँदा मंगलबार तेस्रो गीत सार्वजनिक गरिएको छ। शंखमूल स्थित चियादानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको कति रमाइलो बोलको गीतले कार्यक्रमको माहौल पनि रमाइलो बनाएको थियो। त्यसै पनि भिडभाड हुने चियादानी गीत सार्वजनिक कार्यक्रमले महोत्सव झैं देखिएको थियो। ठूलो भिडभाडले कार्यक्रम व्यवस्थित हुन नसकेको भए पनि चलचित्रको प्रचार भने राम्रोसित भयो। चियादानीमा चियाको चुस्की लिन पुगेका थुप्रैको ध्यान गीत सार्वजनिक कार्यक्रमले तानेको थियो र चलचित्रका कलाकारहरूसँग सेल्फी खिच्नेहरूको भिडभाड पनि राम्रै देखिन्थ्यो। अमेरिकामा छायाङ्कन गरिएको कति रमाइलो गीतमा अभिनेत्री वर्षा राउतको बेबी सावरमा भएको जमघट र नाचगानलाई प्रस्तुत गरिएको छ। अन्जु पन्त र आशिष अविरलको गायन रहेको गीतमा यकनारायण भण्डारीको शब्द तथा गायक अविरलको संगीत रहेको छ। शिशिर खातीको कोरियोग्राफीमा तयार भएको गीतको भिडियोमा अमेरिकामा रहँदै आएका कलाकारहरू दिलीप रायमाझी, सुशील छेत्री, अरुणिमा लम्साल, उषा पौडेल, विमलेश अधिकारी, अनुराग मानसिंह कुँवर नृत्य गर्दै प्रस्तुत भएका छन्। चलचित्रका मुख्य कलाकारहरू वर्षा सहित विपिन कार्की, पूजा चन्द र रिचा घिमिरेलाई पनि भिडियोमा देख्न सकिन्छ। एक समयका चल्तीका कलाकारहरूको उपस्थितिले युट्युबमा गीतप्रति दर्शकको ध्यान खिचेको छ। गीतलाई भ्युज र प्रतिक्रिया दुवै राम्रो मिलेको देखिन्छ। धेरैले सुशील छेत्री र दिलीप रायमाझीको नृत्यको प्रशंसा समेत गरेका छन्। गीत सार्वजनिक कार्यक्रममा निर्देशक शङ्कर घिमिरे, वर्षा राउत, रिचा घिमिरे, बुद्धि तामाङ लगायतको उपस्थिति रहेको थियो। चलचित्रका मुख्य अभिनेता विपिन भने काम व्यस्तताले उपस्थित हुन सकेनन्। चलचित्रको रिलिजका लागि अमेरिकाबाट सोमबार मात्र नेपाल आएकी रिचा गीत सार्वजनिक कार्यक्रममा उत्साहित भावमा देखिन्। उनले 10 वर्षपछि चलचित्रमा काम गर्दाको अनुभव पनि सुनाइन्। उनलाई चलचित्रमा काम गरिसकेपछि लागेको रहेछ, मलाई त चलचित्र खेल्न पुगेकै रहेनछ।
10 वर्षपछि मुभी गरे हो होइन। अनि मलाई चाहिँ कस्तो फिल भयो भने मलाई त फिल्म खेल्न पुगेकै रहेनछ के, मलाई एक्टिङ गर्न पुगेकै रहेनछ। जब मेरो क्यारेक्टरको प्याकअप भयो नि यो मुभीमा टेलिभिजनमा, मलाई त कस्तो रुन मन लागेको है, किनभने ला मलाई पुगेको छैन, मलाई अझै पर्फर्म गर्नु मन छ भनेर के मलाई त्यस्तो फिल भएको होइन।
चलचित्रको घोषणा बेलादेखि नै नामलाई लिएर प्रश्न उठिरहेको छ। धेरैले यो नामलाई अपमानित भनिरहेका छन्। रिचाले नामलाई लिएर उठेको प्रश्नबारे पनि प्रश्न पार्ने प्रयास गरिन्। चलचित्र हेरेपछि किन तेल भिसा नै नाम राखियो भन्ने थाहा हुने उनको भनाइ छ।
खासमा यो शब्द चाहिँ व्यङ्ग्यात्मक शब्द हो कि सटायरिकल भन्छ नि, सटायर हानेको तर एकदम मिठो के, मिठो टाइपको सटायर हान्ने शब्द हो यो होइन। फिल्म हेर्नुभयो भने यो फिल्मको नाम B1 B2 visa अथवा टुरिस्ट भिजा अथवा भिजिटर भिजा किन राखेन, किन तेल भिजा नै राखियो भन्ने कुरा चाहिँ फिल्म हेरेपछि चाहिँ तपाईँहरूले होइन थाहा पाउनुहुन्छ, हामीलाई स्याबासी पनि दिनुहुन्छ।
करिब 3 महिनादेखि एक नाटकको सिलसिलामा अमेरिकामा रहेकी वर्षा राउत दशैं मान्न र तेल भिसाको रिलिजका लागि नेपाल आएकी हुन्। चलचित्र तेल भिसा दर्शकलाई मनपर्ने चलचित्र बनेको उनको विश्वास छ।
I'm sure तपाईँहरू सबैजनाले हेर्नुभयो भने यो चलचित्र रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। कतिजनाको फ्यामिली मेम्बर्समध्ये कतिजनाहरू बाहिर हुनुहुन्छ होला होइन, सो अलिकति रिलेटेबल लाग्न सक्छ, अलिकति रमाइलो पनि लाग्न सक्छ, अलिकति इमोसनल पनि हुनसक्छ होइन। सो एकचोटि गएर हेरिदिनु होला, यही मङ्सिर 7 गते रिलिज हुँदैछ।
यता कति रमाइलो गीतमा वर्षा बेबी बम सहित देखिएकी छन्। चलचित्रमै भए पनि मातृत्व अनुभव गरेकी वर्षालाई 9 महिनासम्म अर्को शरीरलाई आफ्नो शरीरमा राखेर हिँड्नु भनेको एकदमै ठुलो परीक्षा हो भन्ने लाग्छ रे।
पहिला सुरु सबै आमाहरूलाई सल्युट गर्न चाहन्छु। 9-9 महिनासम्म अर्को शरीरलाई आफ्नो जिउमा राखेर 9 महिनासम्म हिँड्नु भनेको एकदमै ठुलो टास्क हो रहेछ। सबै आमाहरूलाई म दर्शन नमस्ते भन्न चाहन्छु। र यो लगाइसकेपछि अहिले मैले के रियलाइज गरेँ, अह म अझै पनि रेडी भएको छैन यसको लागि भन्ने मैले रियलाइज गरेँ।
यस्तै निर्देशक शङ्कर घिमिरेलाई भने पत्रकारले श्रीमती रिचा घिमिरेलाई कमब्याक गराउन चलचित्र बनाएको त होइन भनेर प्रश्न गरेका थिए। जवाफमा उनले रिचाका लागि चलचित्र नबनाएको दावी समेत गरे। निर्देशनमा लामो ग्याप भइसकेकाले अब चलचित्र बनाउनु पर्छ भन्ने सोचले तेल भिसा बनाएको उनले प्रश्न पारे।
सिनेमाको पहिला स्क्रिप्ट फाइनल गरेको थियो, कलाकार फाइनल गरेको होइन। ऊ त पछि लो टाइम क्यारेक्टरमा आएपछि ऊ सुहाउँछ तिमीलाई, खेल्छौ त भनेपछि त्यो कुरामा चाहिँ पछि चाहिँ उ गरेको, श्रीमतीको लागि फिल्म बनाएको होइन। एउटा राम्रो सिनेमा बनाउँछु र ग्याप थियो मेरो, तर ग्याप भएन, म धेरै रिसर्चहरू गरिरहन्थेँ, बसिरहन्थेँ। मेरो घरमा एउटा सानो ल्याब पनि छ होइन अमेरिकामा। म विभिन्न त्यहाँ प्रोग्रामहरू पनि एडिटिङ गर्थेँ, डकुमेन्ट्री बनाउँथेँ, सानो सानो सर्ट फिल्म पनि बनाउँथेँ, क्यामेराहरू टन्नै छ। त्यो कुराहरू गएकै थिएँ, दिनभरि काममा जान्थेँ, बेलुका आउँथेँ, त्यो कुराहरू गर्थेँ क्या मैले। र अब चाहिँ मैले सिनेमै गर्नुपर्छ, म सिनेमा गर्छु नै भनेपछि मैले सब्जेक्ट छानेँ र सिनेमा बनाएको।
निर्देशक घिमिरे स्वयंको लेखन रहेको चलचित्रमा विपिन कार्कीको दोहोरो भूमिका रहेको छ। उनले बुबा र छोराको भूमिका निर्वाह गरेका छन्। रिचा घिमिरे प्रस्तुतकर्ता रहेको चलचित्र तेल भिसाको निर्मातामा अनिल पाण्डे र शिवराज कार्की छन् भने प्रिन्स युवराज कार्की र श्रुति दाहाल कार्यकारी निर्माताका रूपमा रहेका छन्। सुसन प्रजापतिले छायाङ्कन गरेको चलचित्र तेल भिसा मङ्सिर 7 गतेबाट प्रदर्शनमा आउँदैछ।
प्रचार सामग्री सार्वजनिक गर्ने मामलामा आक्रामक देखिन थालेको तेल भिसा अब कथावाचनमा कति सशक्त छ त्यो पर्खाइको विषय हो। नाम चलेका कलाकारको पल्टन र गम्भीर विषय उठाएकाले चलचित्रप्रति दर्शकमा अपेक्षा भने ठुलै देखिएको छ। चलचित्रप्रति अपेक्षा बढ्नु भनेको चुनौती खप्टिनु पनि हो। यो चुनौतीमा निर्देशक शङ्कर घिमिरे कति खरो उत्रन्छन् त्यो शङ्करका लागि ठुलो परीक्षा हो। अब फ्राइडे रिलिजको प्रसङ्ग।
दशैंका 3 चलचित्रमध्ये छक्का पन्जा 5 र 12 गाउँको अझै पनि हलमा पकड उस्तै छ। दर्शक ओहिरिएका ओहिरियै छन् र यो अवस्था हेर्दा तिहारमा आउने नेपाली र विदेशी चलचित्रलाई पनि सङ्कटमा पार्ने खतरा बढेको छ। छक्का पन्जा 5 र 12 गाउँको आँधीबेरी कम नभइरहेको बेला भोलि शुक्रबारबाट भने चलचित्र सानो संसार पुनः प्रदर्शनमा आउँदैछ। गत असोज 11 गते चलचित्र प्रदर्शनमा आएको भए पनि बाढी पहिरोले गर्दा निर्माताले 2 दिनमै चलचित्रलाई हलबाट उतार्ने निर्णय गरेका थिए। तिहारलाई लक्षित गरेर निर्माताले भोलिबाट चलचित्र पुनः प्रदर्शन गर्न लागेका छन्। पुनः प्रदर्शनका लागि बुधबार साँझ चलचित्रको दोस्रो पटक प्रिमियर गरिएको थियो। पहिलो प्रिमियर झैँ दोस्रो प्रिमियरमा पनि चलचित्रको प्रशंसा उस्तै रह्यो।
मध्यमवर्गीय परिवारको सङ्घर्षको कथामा आधारित भएर बनेको चलचित्र सानो संसारले पहिलो प्रदर्शनमा ठूलो धक्का खानु पर्यो। चलचित्र प्रदर्शन हुने अघिल्लो रातदेखि परेको निरन्तर पानीले देशभरको जनजीवन अस्तव्यस्त बनाएपछि निर्माताले रिलिज नै स्थगित गर्ने निर्णय गरेका थिए। त्यसको केही दिनपछि कार्तिक 9 गतेलाई नयाँ प्रदर्शन मिति घोषणा समेत गरियो। त्यसैले अब चलचित्र सानो संसार भोलि शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। पहिलो प्रदर्शनको बेला 3 दिन अगाडि नै प्रिमियर राखिएको थियो, जहाँ चलचित्रको कथावस्तु र कलाकारको अभिनयको बेजोड प्रशंसा समेत भयो। यसैबीच हिजो बुधबार चलचित्रको पुनः प्रिमियर गरिएको छ। दरबारमार्ग स्थित क्युफेक्स हलमा आयोजना गरिएको प्रिमियरमा महजोडी सहित थुप्रै सेलिब्रेटीहरू उपस्थित भएका थिए र पहिलो प्रिमियरमा झैं दोस्रो प्रिमियरमा पनि चलचित्रले उस्तै शानदार प्रतिक्रिया पाएको छ। कलाकार हरिवंश आचार्य कथावस्तु र कलाकारको अभिनयबाट निकै प्रभावित भएछन्।
चलचित्रमा सबै कलाकारहरूको एकदम राम्रो अभिनय छ र यो छुट्टै किसिमको चलचित्र हो, विशुद्ध आर्ट चलचित्र र आर्ट चलचित्र भए पनि हेरुन्जेलसम्म त्यसले तानेको तानै तानेको तानै तानेको तानै गरेर सिद्धाउँछ। बधाई छ सम्पूर्ण टिमलाई।
मलाई त हेर्नै पुगेन फिल्म, हेरिरहनु जस्तो, उठ्नै मन लागेन, बसिरहनु जस्तो। एकदम पारिवारिक, एकदम अभावको जिन्दगी बिताइरहेको परिवार, एकदमै नेचुरल, असाध्यै असाध्यै स्वाभाविक किसिमको कथा, स्वाभाविक किसिमको नेचुरल एक्टिङ सबैको।
प्रिमियरमा पुगेका निर्देशक तुलसी घिमिरे लगायतले पनि चलचित्रको प्रशंसामा आफ्ना शब्दहरू खर्चिएका थिए।
नेचुरल एक्टिङ भनेर भन्छौँ नि हामी त, यसमा सबै क्यारेक्टर्सहरूले नेचुरल एक्टिङ गर्नुभएको छ र यसको क्यामेरा वर्क एकदम नै राम्रो छ, डाइरेक्सन पक्ष यसको एकदम नै सबल छ र पर्फर्मिङ आर्ट जति पनि पर्फर्म गर्नुभएको छ उहाँहरू सबैलाई अ बिग बिग सेल्युट।
जे होस्, छक्का पन्जा 5 र बाह्र गाउँले बक्स अफिसमा ल्याएको सुनामीका कारण सानो संसारले मल्टिप्लेक्सहरूमा अपेक्षित सो भने पाउन सकेको छैन। यद्यपि निर्माण टिम वर्ड अफ माउथले सो बढ्नेमा विश्वस्त देखिएको छ। सिद्धार्थ पुडासैनीको निर्देशनमा तयार भएको चलचित्रमा सीतादेवी तेमल्सिना, राज पङ्गेनी शर्मा, अनु दाहाल, अन्जसा रिजाल, शिशिर शिवाकोटी, सरिता भण्डारी र जीवन गौतमको मुख्य भूमिका रहेको छ। सीतादेवी चर्चित कलाकार केदार घिमिरे माग्ने बुढाकी श्रीमती हुन्। उनले यही चलचित्रबाट ठूलो पर्दाको चलचित्रमा डेब्यू समेत गरेकी छन्। अर्जुन कुमार निर्माता रहेको चलचित्रका कार्यकारी निर्माता भने माधव वाग्ले हुन्। चलचित्रको लेखनमा सरिस्मा खत्रीले निर्देशक पुडासैनीलाई सघाएकी छन्।
सानो संसारलाई पहिलो प्रदर्शनमा प्राकृतिक विपत्तिले ठग्यो। यसपटक छक्का पन्जा 5 र 12 गाउँले गाह्रो पार्न सक्ने देखिन्छ, तर चलचित्रको भाग्यमा चल्नु लेखेको छ भने केहीले रोक्न सक्दैन। 12 गाउँलाई पनि कहाँ छक्का पन्जाको ब्रान्डले रोक्न सक्यो र? यसैले चलचित्रको भाग्य भन्ने कुरा हलमा रिलिजपछि मात्र देखिन्छ। महिनौ चल्न पनि सक्छ, 2 घन्टामा उत्रिन पनि सक्छ। अब सानो संसारको भाग्यमा के लेखिएको छ त्यो भोलि शुक्रबारबाट प्रष्ट देखिहालिनेछ। अब पालो सिनेमा सारांशको, तर त्योभन्दा पहिला फिरफिरे फिरिरीको कुरा। नेपाली चलचित्रमा फरक फरक कथा मात्र आइरहेका छैनन्, नाममा पनि फरक पनि देखिँदैछ। कुनै कुनै चलचित्रको नामै रोचक लाग्छ। यस्तै रोचक नाममा बनेको एउटा चलचित्र छठ पर्वको दिन पारेर यही कार्तिक 22 गतेबाट प्रदर्शनमा आउँदैछ। त्यो चलचित्र हो फिरफिरे फिरिरी। नामैले नै चलचित्र कमेडी प्रधान हो भन्ने प्रश्नै बुझिन्छ, तर यसमा कमेडी मात्र होइन, हरर पनि उत्तिकै छ।
हलिउडमा सर्वाधिक सफल जनरा मानिन्छ हरर कमेडी। यही जनरामा बनेको स्त्री 2 ले भारतमा सबैभन्दा बढी कमाई गर्ने चलचित्रको कीर्तिमानी नै बनायो। भुलभुलैया, गोलमाल अगेन, भूतनाथ, चन्द्रमुखी जस्ता थुप्रै भारतीय हरर कमेडी चलचित्र सफल मानिएका छन्। नेपालमा भने यो जनराको कमाई प्रयोग भएको छ। हरर चलचित्र वर्षमा एकाध बन्ने गरेका भए पनि त्यसमा कमेडी तत्त्व भने हुँदैन। तथापि हरर बिग्रिएर कमेडी बनेका चलचित्र भने धेरै नै छन्। जे होस्, हरर कमेडी जनरामा फिरफिरे फिरिरी बनेको छ यतिखेर जुन छठ पर्वको दिन पारेर यही कार्तिक 22 गतेबाट प्रदर्शनमा समेत आउँदैछ। केही थान पोस्टर, शीर्षक गीत र टिमिक्कै चोली बोलको आइटम गीत सार्वजनिक गरेर निर्माण टिमले चलचित्रको प्रचारलाई अगाडि बढाइरहेको छ। यो चलचित्रलाई नवीन भट्टले लेखन तथा निर्देशन गरेका हुन्। यो उनको पहिलो निर्देशकीय चलचित्र हो। अध्ययनको हिसाबले उनी मेकानिकल इन्जिनियर हुन्, तर रुचि चलचित्रप्रति रह्यो, यसैले उनी चलचित्रमै समर्पित भए। सम्पादक हुँदै जुलेबी चलचित्रको निर्माण समेत गरे नवीनले। करिब दशक लामो सम्पादन र निर्माणको अनुभवपछि फिरफिरे फिरिरीबाट नवीन निर्देशनमा होमिएका हुन् र पहिलो चलचित्रमै उनले नवीन प्रयास समेत गरेका छन्। भारतमा सबैभन्दा बढी प्रयोग भएको हरर कमेडी जनरामा नेपाली चलचित्र नबनेको देखेपछि नवीनको दिमागमा एउटा आइडिया फुर्यो। साइकोलोजिकली मानिस कसरी तर्सिन्छ भन्ने आफ्नै अनुभवलाई कथामा उनीको उनी स्मरण गर्छन्।
मैले यो पर्सनल एक्सपिरियन्समा पनि we get psychologically, हामीले कहिलेकाहीँ हामी चाहिँ साइकोलोजिकली कसरी तर्सिन्छौँ भन्ने मैले पनि सेल्फ एक्सपिरियन्स गरे भएर त्यो एक्सपिरियन्सबाट चाहिँ मैले एउटा वान लाइन आइडिया बनाएको थिएँ। के भन्दाखेरि साइकोलोजिकली एउटा कोठामा या एउटा घरमा चाहिँ एकजना पात्र आउँछ र त्यो पात्र भूत हो कि होइन, या त्यो पात्र नभएर अरू चारजना पात्रमा को पात्र भूत हो भन्ने एउटा हामीले लिभिङ टुगेदर विथ भूतको कन्सेप्ट हो यो खासमा हरर कमेडी।
चलचित्रको कथा चार पात्रको वरिपरि घुमेको पोस्टर तथा गीतले बुझाउँछ। त्यसमा अभिनय गर्ने प्राय नयाँ कलाकार छन्, तर थिएटरबाट निखारिएका। नयाँ कलाकारलाई लिएर चलचित्र बनाउन हम्सिने कमैले आँट गर्छन्। व्यावसायिक रूपमा त्यसलाई जोखिमपूर्ण मानिन्छ। आखिर निर्देशक भट्टले किन नयाँ कलाकारलाई नै लिएर चलचित्र बनाउने आँट गरे त? उनको यस्तो तर्क छ।
कास्टिङमा चाहिँ अब कसरी कुन क्यारेक्टर कुन भन्दाखेरि हाम्रो जस्तै को क्यारेक्टरको लुक कस्तो छ, हाम्रो क्यारेक्टरमा चाहिने, जस्तै मलाई एउटा क्यारेक्टर चाहिँ अलिकति डिप्रेस नै फिल्मभरि देखिनु पर्ने थियो, त्यो क्यारेक्टर हेर्दै तपाईँले नर्मली भेट्यो भने डिप्रेस भेट्टाउन सक्नुहुन्छ होइन। कोही क्यारेक्टर हेर्दैखेरि छट्टु छट्टु देखिन्छ भनेपछि चाहिँ कास्टिङ चाहिँ त्यो क्यारेक्टर म्याचिङमा चाहिँ हामीले कास्टिङ गरेका छौँ थिएटरको भए पनि।
हरर चलचित्र भनेपछि धेरैको बुझाइ सेतो कपडा लगाएर हिँड्ने, टाउको उल्टो फर्कने, खुट्टा बाङ्गिने खालको हुन्छ भन्ने छ। तर फिरफिरे फिरिरी त्यस्तो चलचित्र नभएको निर्देशक भट्ट स्पष्ट पार्छन्।
चाहिँ हाम्रोमा हरर सिन, भिएफएक्स सिनहरूमा चाहिँ हामीले धेरै इम्पोर्टेन्स दिएको छैन होला, एक दुई ठाउँमा चाहिँ त्यो सरप्राइजिङ एलिमेन्टको लागि राख्या होला, तर हामीले मेनली ओभरअलमा चाहिँ हामीले साइकोलोजिकल हरर, तपाईँ र ममा को भूत हो भन्ने साइकोलोजीमा चाहिँ हामीले कमेडी इन्क्लुड गरे हो। तर अब हलिउडको फिल्म हेरेर या बलिउडको फिल्म हेरेर चाहिँ त्यो हरर एलिमेन्टहरू खोज्नुभयो भने हरर एलिमेन्ट चाहिँ भेट्टाउनुहुन्न, हाम्रो फिल्ममा तपाईँले भेट्टाउनु भने साइकोलोजिकल हरर।
नेपालमा पहिलोपटक फरक जनरामा फिरफिरे फिरिरी बनेकाले सबैले हेर्नुपर्ने चलचित्र बनेको निर्देशक भट्ट बताउँछन्। नयाँ कलाकार, नयाँ खालको अभिनय, नौलो विषयवस्तु चलचित्रमा दर्शकले देख्न पाउने उनको दावी छ। फिरफिरे फिरिरीलाई दशक अघिका निर्माता मनोज कुमार अधिकारीले निर्माण गरेका हुन्। कुनै बेला उनले नौडारा पारी र मंगलसूत्र चलचित्र बनाएका थिए। फिरफिरे फिरिरीबाट उनी करिब 15 वर्षपछि निर्माणमा फर्किएका हुन्। यसमा उनी स्वयंको अभिनय पनि छ। मनोज सहित चलचित्रमा रबिना केसी, शङ्कर चेडाई, पिटर प्रिन्स, पुष्प अवस्थी, सुलेमान लिम्बू लगायतका कलाकारको अभिनय रहेको छ भने सन्दीप श्रेष्ठ र भावना उप्रेतीले यही चलचित्रबाट डेब्यू गरेका छन्। निर्देशक भट्टले सन्दीप श्रेष्ठसँग मिलेर चलचित्रको स्क्रिप्ट तयार पारेका हुन्।
अब भने पालो सिनेमा सारांशको।
चलचित्र रस्सो दीर्घको टिजर सार्वजनिक गरिएको छ। दशैंको फुलपातीको अवसर पारेर रिलिज गरिएको चलचित्र रस्सो दीर्घको टिजरलाई पछिल्लो समय दर्शकले रुचाएका समेत छन्। चलचित्रको टिजरलाई युट्युबमा राम्रो लाइक्स र प्रतिक्रिया समेत प्राप्त भएको छ। एउटै नक्षत्र, ग्रह र भाग्य भएका एक प्रेमी जोडीको सम्बन्ध र उनीहरूको जीवनमा आउने आरोह अवरोहलाई चलचित्रमा देखाउन खोजिएको छ। चलचित्रमा हरिहर अधिकारी र निता ढुङ्गाना मुख्य भूमिकामा छन् र चलचित्रको निर्माण पनि यी दुवैले मिलेर गरेका हुन्। सँगसँगै चलचित्रमा रेखा थापा, विपना थापा, गरिमा शर्मा, प्रशान्त ताम्राकार, सञ्चिता लुइटेल, सरोज खनाल, नरेन खड्का, रविन्द्र झा, आदर्श मिश्र, बुद्धि तामाङ, किरण केसीका साथमा दक्षिण भारतीय चलचित्रका चर्चित कलाकारहरू ब्रह्मानन्दम, अली, सुनिल वर्मा, प्रदीप राउत, कबीर दुहन सिंह लगायतको समेत अभिनय रहेको छ। नेपाली चलचित्रमा साउथका कलाकारलाई देख्न पाइएको भन्दै पनि अधिकांश दर्शकले टिजरको कमेन्ट बक्समा खुसी प्रकट गरेका छन्। निता फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रका कार्यकारी निर्माता धनञ्जय गलानी हुन् भने चलचित्रलाई द्वन्द्व निर्देशक समेत रहेका चन्द्र पन्तले निर्देशन गरेका हुन्।
यसअघि चलचित्र अगस्त्य निर्देशन गरेका निर्देशक सौरभ चौधरीले निर्देशन गर्न लागेको नयाँ चलचित्र कर्माका लागि अभिनेता विपिन कार्की अनुबन्धित भएका छन्। निर्माण टिमले अभिनेता विपिन कार्कीलाई चलचित्रमा अनुबन्धित गरेको जानकारी गराउँदै रिलिज मिति समेत सार्वजनिक गरेको छ। चलचित्र कर्मा आगामी चैत्र 29 गतेबाट प्रदर्शनमा समेत आउँदैछ। एक्सन जनरामा निर्माण हुने चलचित्र कर्मामा अभिनेता विपिन कार्कीलाई एक्सन भूमिकामा प्रस्तुत गर्न लागि बुझिएको छ। निर्माण पक्षले दिएको जानकारी अनुसार चलचित्रको मङ्सिरको दोस्रो साताबाट छायाङ्कन प्रारम्भ हुनेछ। चलचित्र फेरि रेशम फिलिलीको छायाङ्कन सुरु भएको छ। चलचित्रलाई रौनक विक्रम कणेलले निर्माण गर्दैछन्। चलचित्रको लेखन तथा निर्देशन भने निरोज महर्जनले गर्दैछन्। चलचित्रमा विनय श्रेष्ठ, कामेश्वर चौरासिया, सुपुष्पा भट्ट, निर शाह, रविन्द्र झा, प्रकाश घिमिरे, लक्ष्मी गिरी, महेश त्रिपाठी लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रका कार्यकारी निर्माता भने सुरज बम ठकुरी हुन्। ओटिटी प्लेटफर्ममा नेपाली चलचित्रहरू रिलिज गर्ने ट्रेन्ड बढ्दो छ। पछिल्ला दिनहरूमा हलमा चलचित्र रिलिज भएको छोटो समयमै चलचित्रहरू ओटिटी प्लेटफर्ममा रिलिज गरिने गरिएको छ। इन्टरनेटमा घरमै बसेर नेपाली चलचित्र विश्वभर हेर्न मिल्ने भएपछि ओटिटी प्लेटफर्म लोकप्रिय बन्दै गइरहेको समय छ। यसैबीच पछिल्लो समय एमएसएम भिडियो एप नेपाली चलचित्र हेर्नका लागि लोकप्रिय एपका रूपमा परिचित बन्दै गइरहेको छ। नेपाली चलचित्रलाई विश्वभरका दर्शकसम्म पुर्याएर डिजिटल माध्यममा बलियो उपस्थिति देखाउन ओटिटीमा आबद्ध भएको एमएसएमका सञ्चालकहरूले बताएका छन्। उक्त एप एप स्टोर र गुगल प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सकिनेछ। एपमा प्रत्येक महिना 3 देखि 4 वटासम्म नेपाली चलचित्र हेर्न सकिनेछ। हाल मोबाइलबाट यो प्लेटफर्मबाट नेपाली चलचित्रहरूको मज्जा लिन सकिन्छ भने चाँडै नै ल्यापटप, कम्प्युटर, टेलिभिजनबाट पनि हेर्न मिल्ने सुविधा ल्याउने कम्पनीले जानकारी दिएको छ। हाल एमएसएम भिडियो एपमा 3 नेपाली चलचित्रहरू दिमाग खराब, महाजात्रा र घर ज्वाइँ हेर्न सकिनेछ। यस्तै हालसालै मात्र हलबाट उतारिएको नयाँ नेपाली चलचित्र बेहुली फ्रम मेघौली पनि शुक्रबारदेखि एमएसएम भिडियो एपमा हेर्न सकिनेछ। हाल यो चलचित्र अमेरिका, सिङ्गापुर, जापान र क्यानाडाका हलहरूमा प्रदर्शन भइरहेकाले ती देशहरूमा भने तत्कालै नआउने चलचित्रका निर्माता एवं अभिनेता निश्चल बस्नेतले जानकारी दिएका छन्। चलचित्र अग्निदहनको पोस्टर र टिजर सार्वजनिक भइसकेको छ। बोक्सीको अन्धविश्वास विरुद्ध यो चलचित्रको निर्माण भएको हो। चलचित्रको पोस्टर र टिजर सार्वजनिक भए सँगसँगै चलचित्रको चर्चा पनि चुलिएको छ। साहित्यकार एवं पत्रकार लोकमणि पौडेलको उपन्यास अग्निदहनमा आधारित रहेर यो चलचित्र निर्माण गरिएको हो। चलचित्र आगामी मङ्सिर 7 गतेबाट प्रदर्शनमा आउँदैछ। मान्छे कोही पनि बोक्सी हुँदैन भन्ने सोचलाई देशव्यापी रूपमा अभियानका रूपमा अगाडि बढाउन यो चलचित्रको निर्माण गरिएको चलचित्रका निर्देशक घनश्याम लामिछानेले जानकारी दिएका छन्। तराईका विभिन्न जिल्लाहरूमा प्रदर्शन गराउनका लागि चलचित्र अग्निदहनको मैथिली र भोजपुरी भाषामा समेत डबिङ गरेर प्रदर्शन गराइने चलचित्रका परिकल्पनाकार कोविद शरण उपाध्यायले जानकारी गराएका छन्। सँगसँगै चलचित्र अङ्ग्रेजी भाषामा पनि सबटाइटल गरिनेछ। चलचित्र अग्निदहनमा प्रकाश घिमिरे, प्रमिला तुलाचन, माउसे गुरुङ, अनुपमा भण्डारी, तुलसी छेत्री, विष्णु बास्तोला लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र अग्निदहनलाई चलचित्र विकास बोर्डले विशेष चलचित्रको अवार्ड समेत प्रदान गरिसकेको छ। गायक कृष्ण केसीले आफ्नो नयाँ गीत एउटै बाटोको म्युजिक भिडियो सार्वजनिक गरेका छन्। लेखराज गिरीको शब्द एवं सङ्गीतमा तयार भएको गीतको भिडियोलाई कुमार केसीले निर्देशन गरेका हुन्। भिडियोमा गोविन्द आचार्य र येसु भट्टराईले अभिनय गरेका छन्। रेशम दर्लामीले छायाङ्कन गरेको भिडियोलाई अमृत चापागाईले सम्पादन गरेका हुन्। दशैंको छेको पारेर गोविन्द आचार्य युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको गीतले राम्रै भ्युज र प्रतिक्रिया समेत पाएको छ। आफ्नो गीतलाई दर्शक श्रोताले रुचाइदिएकोमा गायक कृष्ण केसी निकै दङ्ग समेत देखिएका छन्।
हेर्नुहोस्, रिस उठ्छ कहिलेकाहीँ, स्वाभाविकै हो, तर रिस उठ्दा त्यही नम्बर, त्यही मोबाइल नम्बर मात्रै डिलिट गर्नुपर्छ जुन नम्बर तपाईँलाई याद होस्, नत्र पछि एकदमै गाह्रो पर्न सक्छ। अनि अर्को कुरा, यदि तपाईँ कसैसँग नजिक हुन, कसैको नजरमा राम्रो बन्न चाहनुहुन्छ भने मौन बस्ने गर्नुहोस्। अनि आफ्ना बारेमा अरूले भनेका कुरा दिलमा नलिनुहोस्, बरु कहिलेकाहीँ फुर्सद मिल्यो भने आफूले आफैलाई सोध्ने गर्नुहोस्, कि मैले जीवन बाँचिरहेको छु कि काटिरहेको छु भनेर। सबैको भलो होस्, सबैको जय होस्।